Every Thursday morning, I, Bhumika, bring to you the Lifestyle Show. यो हो तपाईँको weekly insight on people, places and products. हरेक हप्ता पाउनुहोस् विवरण विविध विषयहरूको, साथसाथै नयाँ नयाँ products अनि सर्भिसेसहरूको बारेमा जानकारी। Well, I'm talking about complete market update, information regarding pet care, gardening, beauty and health, wining and dining, success mantras, tips and tricks तपाईँको लागि दिनुहुनेछ सेलिब्रिटिजहरूले, अचिभर्सहरूले, एक्सपर्ट्सहरूले। All this and much more is what makes the Lifestyle Show your weekly insight on people, places and products. Up next, तपाई समक्ष ल्याउँदैछु एउटा झलक, a little snippet of what you can expect in this week's The Lifestyle Show. भेट्नुहोस् पूर्वाञ्चल स्थित the one and the only Skill Campus CEO Prithvi पराजुलीसँग।
I had everything over there. एउटा चाहिँ सी फ्रन्ट घरमा एउटा पेन्ट हाउसमा बस्थेँ हजुर। अब यो कुराको कुरै सिलसिलामा आइहाल्यो। अब राम्रो गाडी चढेर हिँड्थेँ, तर घरबाट बाहिर निस्किसकेपछि लास्टमा I used to ask myself, म को हो त भने मेरो आइडेन्टिटी काइन्ड अफ अलिकति क्राइसिस।
युरोलोजिस्ट अर्थात् पिसाब रोग विशेषज्ञ डाक्टर कुशल कार्कीले आज तपाईँलाई एकदमै उपयोगी जानकारी दिनुहुनेछ स्टोन्सको बारेमा, अर्थात् पथरीको बारेमा।
पत्थरी भनेको ढुङ्गै हो। सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ यो धेरै प्रकारको हुन्छ। साइड पनि किडनीमा हुन्छ, पिसाबको नली युरेटरमा हुन्छ र ब्लाडरमा हुन्छ। युजली कसै कसै युरेथ्रामा पनि हुन्छ।
So there you have it, a little menu of what you can expect in this hour of the Lifestyle Show, your weekly insight on people, places and products. That's absolutely right. तपाई हुनुहुन्छ अहिले The Lifestyle Showमा। यो हो तपाईँको weekly insight on people, places and products. Radio कान्तिपुरको यो ब्रान्ड न्यू प्रस्तुतिमा अब म भूमिका तपाईँलाई भेटाउने छु पृथ्वी पराजुलीसँग। युके को स्कटिस क्वालिफिकेशन्स अथोरिटीबाट सम्बन्धन प्राप्त पूर्वाञ्चलकै पहिलो शैक्षिक संस्था स्किल क्याम्पसको CEO हुनुहुन्छ पृथ्वी पराजुली।
अब स्किल क्याम्पस चाहिँ एउटा यस्तो भोकेसनल एउटा इन्स्टिट्युसन हो जसमा चाहिँ हामीले न्यूनतम योग्यता विद्यार्थीहरूको लागि हामीसँग आएर चाहिँ ट्रेनिङ गर्नको लागि अथवा हाम्रोमा आएर कोर्स गर्नको लागि एसएलसी अथवा सोसरको क्वालिफिकेसन भए हुने। अब कतिपय अब हामीसँग यति यस्ता यस्ता अभिभावकहरू, यस्ता यस्ता विद्यार्थीहरू, यस्ता यस्ता साथीभाइहरू पनि आउनुहुन्छ जसले चाहिँ एसएलसी पास गरिसक्नु भएको छ तर कैयौँ वर्षदेखि उहाँहरू चाहिँ ग्याप गरेर चाहिँ बसिराख्नु भएको छ। उहाँहरूको लागि अथवा 11-12 सकाइसक्नु भएको र एउटा भविष्य चाहिँ हस्पिटालिटी होटल इन्डस्ट्रीमा चाहिँ आफ्नो एउटा करियर, आफ्नो एउटा चाहिँ पेसालाई चाहिँ अँगाल्छु, होटल व्यवस्थापन पेसालाई अँगाल्छु भन्ने सोच राख्नु भएकोहरूको लागि विशेष गरी यो hotel management, diploma in hotel management र advance diploma in hotel management भनेर दुईवटा डिग्री अहिले हामी स्किल क्याम्पस नेपाल इटहरीले चाहिँ सुसञ्चालनमा लिएर आएका छौँ। अब यसमा मैले भने जस्तो बेलायतको एसक्युए स्कटिस क्वालिफिकेसन अथोरिटी र नेपालको चाहिँ एलसिसिआई नेपालसँग समन्वय गरेर स्किल क्याम्पसले पहिलो पटकै पूर्वाञ्चलमा चाहिँ यो कोर्स भित्राइएको हो।
होटल म्यानेजमेन्ट, हस्पिटालिटी इन्डस्ट्रीसँग रिलेटेड विभिन्न प्रकारका कोर्सेसहरू स्किल क्याम्पसले सञ्चालनमा ल्याइरहेको छ।
हामीले यसमा छोटो अवधिका तालिमहरू 2 हप्तादेखि लिएर 2 वर्षसम्मका तालिमहरू चाहिँ स्किल क्याम्पसमा चाहिँ अहिले सञ्चालनमा ल्याइरहेका छौँ। 2 हप्तामा जस्तो हाम्रो अहिले इन्टरनेसनल स्टुडेन्ट्सहरू जो चाहिँ विदेशमा पढ्न जान खोजिराख्नु भएको छ उहाँहरूलाई छोटो अवधिको तालिम जस्तो चाहिँ बरिस्ता कफी मेकिङ तालिम, त्यसै गरी हजुरको 3 महिनाको वेटर ट्रेनिङ, वेटर सम्बन्धी एउटा जानकार बनाउने एउटा तालिम, त्यसै गरी किचनमै इन्ट्रेस्ट भएको हाम्रो विद्यार्थीहरूलाई जो चाहिँ विदेश फेरि अध्ययनका लागि जानुहुँदैछ अथवा चाहिँ एउटा बेसिक नलेज राख्छु, इभन हजुरको चाहिँ अब हाउसवाइफ होटल लाइनमा जो जसले चाहिँ इन्ट्रेस्ट देखाउनुहुन्छ उहाँहरूको लागि पनि कुकको तालिम अथवा सेफ ट्रेनिङ्सहरू 3 मन्थ्सको चाहिँ सर्टिफिकेट इन कलिनरी आर्ट्स भनेर पनि स्टार्ट गरेका छौँ। र साथसाथै हामीले डिप्लोमा इन कलिनरी आर्ट्स जुन चाहिँ 1 वर्ष 6 महिनाको इन्टर्नसिप विदेशमा 6 महिनाको ट्रेनिङ जुन उहाँहरूको चाहिँ एउटा त्यसमा चाहिँ न्यूनतम पारिश्रमिक पनि उहाँहरूले पाउनुहुन्छ र साथसाथै 6 महिना चाहिँ हाम्रो आफ्नै स्किल क्याम्पसमा अध्ययन अध्यापन गरिरहेका छौँ।
अधिकांश समय आफ्नो घरको रेखदेखमा बिताउने हाउस वाइफहरूका लागि पनि स्किल क्याम्पसको कोर्सेसहरू फाइदाजनक साबित भएको छ।
Let me give an example. हजुर के छ भन्दाखेरि मेरो लामो 12 वर्ष विदेश बसाइ अनुभवमा पनि मैले देखेको ठुलो ठुलो कम्पनीजहरूको सिइओ स्पेसली फिमेल्सहरू, इभन मेरो आफ्नै होटलको पनि एकजना manager, she was like general manager of that hotel, उहाँले चाहिँ आफ्नो जागिर छोडेर एउटा चाहिँ कपकेक्स चाहिँ ट्रेनिङ गरेर हजुरको 6 महिना 1 वर्षको टेफमा उहाँ कोर्स हुन्छ, जस्तो हामीले अहिले सञ्चालन गरिरहेछौँ। त्यस्तै एउटा कोर्स गरेर उहाँले आफ्नै अहिले चाहिँ सिडनीभरि नै एउटा चेन सञ्चालन गरिराख्नु भएको छ। सो अब यसले गर्दाखेरि भोलि हाउसवाइफहरूलाई पनि घरमै खुम्चेर बसिराख्नुपर्छ भन्ने चाहिँ एउटा वातावरणबाट बाहिर निकाल्ने काम गर्यो र उहाँहरूलाई पनि अझ उहाँहरूको स्किल, एउटा आफ्नो इन्ट्रेस्ट, एउटा चाहिँ उहाँहरूको इच्छालाई चाहिँ अझ उजागर गर्ने काम गर्छ जस्तो लाग्छ मलाई यसले। अझ
स्किल क्याम्पस रहेको छ पूर्वाञ्चलको इटहरी शहरमा। किन र कसरी छनौट गर्नुभयो पृथ्वी पराजुली र उहाँको टिमले यो ठाउँलाई आफ्नो क्याम्पस खोल्नको लागि? Let's find out.
पूर्वाञ्चलको इटहरी जुन अहिले चाहिँ पूर्वाञ्चलकै हबको रूपमा डेभलप भइरहेछ, चाहे त्यो चाहिँ एजुकेसन सेक्टरमा होस् अथवा बिजनेस पोइन्ट अफ भ्यूबाटै होस्, र अलिकति सुगम पूर्वाञ्चलको एउटा सुगम क्षेत्र पनि परेको हिसाबले र म आफै पनि मेरो पुरानो घर चाहिँ इटहरी भएको भएर आफ्नै कम्युनिटीलाई अलिअलि भए पनि केही सेवा आफूले जानेको चाहिँ शिक्षा सेयर गर्न पाउँदाखेरि खुसी लाग्ने भइहाल्यो हजुर। त्यही कारणले मैले इटहरीमा सुरु गरिरहेको छु।
12 वर्षको लामो विदेश बसाइपछि फर्किनुभयो आफ्नो देश नेपाल पृथ्वी। अस्ट्रेलिया जस्तो डेभलप्ड नेसनको PR होल्डरलाई एउटा high paying job, fancy house, fancy कारले पनि लोभ्याउन सकेन त्यहाँ बस्नको लागि। आफ्नै गाउँ आफ्नै ठाउँमा दक्ष जनशक्ति पैदा गर्छु भन्ने दृढ विश्वासका साथ उनले स्थापना गरे skill campus।
It's very long story actually. अब हामीले यो कोर्स, अब हाम्रो ब्याकग्राउन्ड होटल म्यानेजमेन्ट, योभन्दा अगाडि नेपाल छोड्नुभन्दा अगाडि पनि 2004-5 ताका नै म चाहिँ हजुरको काठमाडौँमा विभिन्न 10+2हरू जुन भर्खर सुरु भइरहेको थियो त्यो बेला नै होटल म्यानेजमेन्ट पढाउने काम गर्थेँ यहाँ। सँगसँगै त्यो बेलामा चाहिँ एउटा मैले पुस्तक 10+2लाई फोकस गरेर text book in hotel management भनेर पनि बाहिर बजारमा निकालेको थिएँ, जुन किताब चाहिँ धेरै नै सफल भयो, केही हदसम्म सफल भयो भनौँ, अझ धेरैभन्दा पनि। तर मैले त्यसलाई पछि अपग्रेड गर्न सकिनँ। We are group of friends, यसमा चाहिँ हजुरको 4जना अहिले कोर टिममा छौँ। उहाँहरू सबै हजुरको चाहिँ एउटै होटल इन्डस्ट्री ब्याकग्राउन्डकै, त्यसले पनि मलाई मद्दत पुऱ्यायो। तर एउटा कस्तो भने हजुरको फ्युचर सेक्योर छ। अब के भयो भन्दा अस्ट्रेलिया छोड्नुपर्ने मुख्य उद्देश्य चाहिँ हजुर, मुख्य कारण चाहिँ हजुरको I had everything over there. एउटा चाहिँ सी फ्रन्ट घरमा एउटा पेन्ट हाउसमा बस्थेँ हजुर। अब यो कुराको कुरै सिलसिलामा आइहाल्यो। अब राम्रो गाडी चढेर हिँड्थेँ, तर घरबाट बाहिर निस्किसकेपछि लास्टमा I used to ask myself म को हो त भने मेरो आइडेन्टिटी काइन्ड अफ अलिकति क्राइसिस।
किनभने आफ्टर अल त्यो रह्यो तपाईँको विदेशी भूमि
एक्ज्याक्टली हजुर। त्यो रिजनले गर्दाखेरि चाहिँ अब यहीँ आएर पैसा नै कमाउने भन्ने सोच भएको भए म नेपाल फर्किने नै थिइनँ होला। पैसा भन्दा पनि एउटा आइडेन्टिटी र आफ्नो एउटा चाहिँ आफूले सिकेको सिप, जुन 12 वर्ष लामो समय लगाएर चाहिँ जुन एउटा चाहिँ सिप सिकेँ मैले, त्यो चाहिँ मैले आफ्नै समाजमा चाहिँ बाँड्न पाउँदाखेरि त्यसले म जस्तै अरू धेरै चाहिँ युवाहरूलाई एउटा चाहिँ सकारात्मक सोच, एउटा चाहिँ एक्ज्याक्टली हजुर, हो, त्यही नै हजुर।
र छुट्टै एउटा आत्मसन्तुष्टि पनि दिन्छ, होइन र? बेलायतको SQA अर्थात् स्कटिस क्वालिफिकेसन्स अथोरिटीबाट सम्बन्धन प्राप्त इटहरी स्थित स्किल क्याम्पसको फी स्ट्रक्चर बारे अब जानौं हामी।
र अङ्ग्रेजीमा भनाइ छ हजुरको, if you pay peanuts you get monkeys भनेर भन्छ। त्यसै गरी हजुरको अब हामी कहाँ चाहिँ फिसको चाहिँ यही कम्प्लेन्सहरू आउने गर्छ, किन चाहिँ अलिकति ज्यादा अरू 11-12को तुलना गर्नुहुन्छ धेरै प्यारेन्ट्सहरूले। त्यसलाई तुलना गर्दाखेरि चाहिँ हामी अलिकति महँगो नै छौँ। हजुरले भने जस्तो हामीले चाहिँ विदेशी यो स्कटिस क्वालिफिकेसनसँग सम्बन्धन लिएको हिसाबले पनि उहाँहरूलाई एउटा सर्टन एउटा चाहिँ हरेक विद्यार्थी बराबर हामीले चाहिँ फिजहरू उहाँहरूलाई चाहिँ बुझाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा पनि हाम्रो कोर्स अलिकति महँगो भएको छ। तर त्यो कारणले एउटा स्ट्रेङ्थ, एउटा पोजिटिभ पोइन्ट के छ भन्नु होला भन्दाखेरि भोलि विद्यार्थीको सर्टिफिकेट जेन्युन हो कि होइन त भन्ने कुरा पनि एसक्युएकै वेबसाइटमा गएर उनीहरूलाई उहाँ स्टुडेन्ट्सहरूलाई एउटा युनिक कोड नम्बर दिएको हुन्छ, स्टुडेन्ट कोड। त्यसले गर्दा त्यो चेक गर्न सक्नु ग्लोबली हजुर, नेपालमा मात्रै नभएर संसारभरि भोलि उहाँहरूकै इम्प्लोयरले पनि, जसले चाहिँ उहाँहरूलाई चाहिँ भोलि रिक्रुट गर्न खोजिराख्नु भएको छ, जागिर दिन खोजिराख्नु भएको छ, उहाँहरूलाई लिँदाखेरि पनि त्यो कोड नम्बर सिस्टममा हाल्दाखेरि विद्यार्थीको जेन्युनिटी, विद्यार्थीले कोर्स गरे हो कि होइन, exactly त्यो रिजनले पनि अलिकति महँगो र प्लस 70% प्र्याक्टिकल बेस्ड कोर्स भएको भएर अब हामीले यसमा त्यही अनुसारको हजुर हजुर हो, सही कुरा हजुर।
They can check the credibility there, होइन त? रिसोर्सेसहरू जुटाउनु पर्ने हुन्छ।
त्यो कारणले गर्दाखेरि पनि यो कोर्सको फी चाहिँ अलिकति केही हद महँगो भएको, तर इन्टर्नसिप कम्पोनेन्टले गर्दाखेरि भोलि स्टुडेन्ट्सलाई चाहिँ हजुरको अब चाहिँ राम्रो कन्ट्री पढ्नुभयो भने त उहाँहरूको 100% चाहिँ फिज नै रिइम्बर्स जस्तो नै हुन जान्छ 6 महिनामा। त्यो नहुँदाखेरि पनि what I can guarantee at least 50% चाहिँ उहाँहरूले त्यो बेलामा केही न केही पारिश्रमिक चाहिँ कमाएर आफ्नै आफ्नो देशमा लिएर आउन सक्नुहुन्छ। तर सेइङ सो अब कति बचाउने कति नबचाउने त्यो विद्यार्थीमा पनि भर पर्छ। तर मोर देन that अब उहाँहरू चाहिँ त्यहाँबाट एक्सपोजर पाउनको लागि गइराख्नु भएको छ, आफ्नो तालिम लिन गइराख्नु भएको छ, सिक्नको लागि गइराख्नु भएको छ, त्यसलाई चाहिँ अलिक प्लस मान्नु पर्यो हजुर।
हाम्रो देश नेपालको पर्यटन प्रवर्धनमा टेवा त पुर्याउँछ नै स्किल क्याम्पसमा उत्पादन भएका जनशक्तिले, साथसाथै माइग्रेन्ट वर्कर्सहरूका लागि पनि उत्तिकै फलदायी हुन सक्छ भनेर भन्दै हुनुहुन्छ पृथ्वीले।
म नेपाल फर्किनुको अर्को एउटा मुख्य कारण भनेको हाम्रो नारायण श्रेष्ठले बीबीसीको एउटा कार्यक्रम चलाउनुहुन्थ्यो, डकुमेन्ट्रीहरू म अस्ट्रेलिया बस्दाखेरि हेर्ने गर्थेँ। एउटा नेपाली विदेश कतारमा जान्छ, उँट चराएर चाहिँ 55-60 डिग्रीको घाममा चाहिँ उँट चराएर बसिरहेको छ मिडल अफ नोवेयर। उसलाई सोध्नुहोस् तिम्रो घर कहाँ हो भन्दा उसलाई आफ्नो नाम पनि राम्रोसँग उसले भन्न सक्दैन। अब त्यो एउटा पाटो भयो। अब फेरि मैले जोडेँ टुरिज्म इन्डस्ट्रीको, ठिक छ हामी एकाडेमिक कोर्स नै गरेर भोलि चाहिँ ब्याचलर्स गर्छौँ, मास्टर्स गर्छौँ, अनि गएर के दुबई कतारमा फेरि हामी पनि उँटै चराउने अथवा चाहिँ हामी पनि हजुरको चाहिँ यो सपिङ सेन्टरहरूमा चाहिँ सेल्फहरू रिफिल, नाइट फिलिङको रिफिलिङको काम गर्ने, त्यही मात्रै गर्ने कि अथवा एउटा दक्ष बनेर एउटा सिपमूलक सिप सिकेर चाहिँ कन्ट्रीको इकोनोमीलाई पनि बुस्ट गराउने र आफू पनि सेल्फ सस्टेन हुने। त अहिले हेर्नुहोस् भारतले नै मोदी गभर्मेन्टले हजुरको स्किल इन्डिया भन्ने ठुलो प्रोग्राम चाहिँ सुरु गरिराख्नु भएको छ। अब हामीले पनि त्यो कुरालाई अब छिमेकी राष्ट्र भएको भएर एडप्ट गरेर त्यसलाई अगाडि लिएर जाँदाखेरि मलाई चाहिँ लाग्छ इकोनोमी वाइज अब रेमिटेन्समै बाँचिरहेको छौँ हामी हाम्रो मुलुक भनेपछि उहाँहरूलाई 5 कमाउने ठाउँमा भोलि 15 कमाउने बनाएर सक्षम बनाएर किन नपठाउने त यदि रेमिटेन्समै बाँच्ने भने। र बाँकी र टुरिज्मको कुरा, टुरिज्म अफकोर्स हेर्नुहोस् अब देशको पोलिटिकल सिचुएसन यस्तो छ, पोलिटिकल इन्स्टेबिलिटी, अब यो दोष एकअर्कालाई दिने भन्दा पनि हामीले हाम्रो तर्फबाट के गर्न सक्छौँ। अहिले सुनिरहेको छौँ 18वटा 5 स्टार होटलहरू नेपालमा खोलिरहेछन्। हाम्रै पुरी भेगमा हजुरको 3 स्टार होटल एउटा भर्खर दुगड समूहले लिएर आयो, अर्को 5 स्टार होटल दुगड समूहले फेरि सञ्चालनमा ल्याउन आँटिरहेछ। भनेपछि यसको सम्भावना हजुर र दक्ष जनशक्ति भन्ने चिज चाहिँ यो चाहिँ कहिले पनि नमेटेर जाने चिज भयो।
खाँचो छ ह्युमन रिसोर्सको।
र यो होटल इन्डस्ट्रीको विशेष गरी कुरा गर्दाखेरि भोलि उहाँहरूले जागिरै पाउनु भएन, कतै केही नै भएन भने पनि एउटा सानो रेस्टुरेन्ट आफैले एउटा दक्ष सिप भइसकेपछि आफैले पनि केही गर्न सक्नुहुन्छ कुरा चाहिँ हामी अझ मलाई चाहिँ बढी लाग्दछ। हजुर।
यो कुराकानीको अन्त्यमा गएर स्किल क्याम्पसको सीईओ पृथ्वी पराजुलीको यस्तो छ भनाई।
अब मैले आफैले पनि र हामी एउटा समूह नै साथीहरूको समूह जो चाहिँ यो पेसासँग चाहिँ वर्षौँदेखि आबद्ध छौँ, एउटा नयाँ खालको कार्यक्रम जुन चाहिँ विदेशमा अति सफल छ, नेपालमा पनि यो कार्यक्रम चाहिँ ढिलो चाँडो सफल हुने नै छ। एउटा देशलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ अहिलेको युवाहरू जनशक्तिहरूलाई चाहिँ एउटा वर्कफोर्समा वर्क रेडी गराउने र इकोनोमीलाई बुस्ट गराउने कार्यक्रम हामीले लिएर आएका छौँ। ढिलो चाँडो समय लाग्ला तर सफल अवश्य भइनेछ। तपाईँहरूको साथ जो आज यो कार्यक्रम सुनिराख्नु भएको छ उहाँहरूले विद्यार्थी भाइ बहिनी, अभिभावकहरू र जो जो पनि यो क्षेत्रसँग चाहिँ आबद्ध हुनुहुन्छ, यसमा चाहिँ सरोकार राख्नुहुन्छ, उहाँहरूले हामीलाई सहयोग गरिदिनुहुन्छ र हामीलाई पनि एउटा प्रेरणा दिनुहुन्छ। म जस्तै अरू धेरै अस्ट्रेलिया, अमेरिका, युरोपमा बसिरहेको मान्छेहरू नेपाल आएर के गर्न खोजिराख्नु भएको छ, उहाँहरूलाई मौका दिनुहुन्छ भन्ने मलाई आशा र विश्वास लिएको छु। हजुर, धन्यवाद।
उहाँ हुनुहुन्छ इटहरी स्थित पूर्वाञ्चलको पहिलो स्किल क्याम्पसको CEO Prithvi Parajuli. And now it's time to take a break here on the Lifestyle Show. Radio राष्ट्रको रेडियो कान्तिपुर तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ। The show is called The Lifestyle Show अनि यो हो तपाईँको weekly insight on people, places and products, brought to you by Fair and Lovely Fairness Cream. तपाईँको साथमा छु म भूमिका। मेरो साथमा अब हुनुहुन्छ युरोलोजिस्ट अर्थात् पिसाब रोग विशेषज्ञ डाक्टर कुशल कार्की। मेरो पहिलो प्रश्न युरोलोजिस्ट डाक्टर कुशल कार्कीको लागि स्टोन सम्बन्धी के थियो भन्दाखेरि एक्ज्याक्टली यो स्टोन पथरी भनेको के हो, ढुङ्गै हो त?
पत्थरी भनेको ढुङ्गै हो। सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ यो धेरै प्रकारको हुन्छ। साइट पनि किडनीमा हुन्छ, पिसाबको नली युरेटरमा हुन्छ र ब्लाडरमा हुन्छ। युजली कसै कसै चाहिँ युरेथ्रामा पनि हुन्छ।
आखिरमा स्टोन अर्थात् पथरी किन हुन्छ त? यसका कारणहरू के के हुन्?
ढुङ्गा हुने कारण चाहिँ धेरै प्रकारको कारण हुन्छ। युजली चाहिँ जुन एरियामा हामी बसिरहेछौँ त्यो चाहिँ क्लाइमेटले डिटर्माइन गर्छ। जस्तै हामी हट क्लाइमेटमा, ह्युमिड क्लाइमेटमा बस्छौँ भने चाहिँ युजली हामी काम गर्ने मान्छेहरूको चाहिँ डिहाइड्रेट भएर बसिरहेको हुन्छ। डिहाइड्रेट भएपछि के हुन्छ भने किडनीमा जुन फिजियोलोजी हुन्छ त्यहाँ फिल्ट्रेसन भएर आइरहेको हुन्छ। फिल्ट्रेसन आउँदाखेरि चाहिँ त्यो अलिकति कन्सन्ट्रेटेड हुन्छ त्यो फिल्ट्रेटहरू, ग्लोमेरुलर फिल्ट्रेटहरू। त्यो मल्टिपल रिजन्स छ, थ्योरिजहरू त्यसमा तिर नजाउँ होइन। कोही कारणले एउटा नाइडस एउटा सिड जस्तो बनाएको हुन्छ, त्यो बिस्तारै बिस्तारै पाइलो हुँदै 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 ढुङ्गाको रूप लिन्छ। That is very hard, ठ्याक्कै चट्टानै जस्तो हुन्छ, फुटाउन गाह्रो हुन्छ। एउटा कुरा चाहिँ त्यो।
डिहाइड्रेसन एउटा मुख्य कारण हो शरीरमा पथरी हुनु। Besides that, what are the other reasons?
अर्को कुरा चाहिँ जस्तै मैले इन्फेक्सनको कुरा हुन्छ, जो मान्छेहरू रिकरेन्ट इन्फेक्सन हुन्छ त्यसले गर्दाखेरि त्यो एउटा सिड बनेर हुन्छ, त्यसले पछि ठुल्ठुलो स्टोन बनेर हुन्छ इन्फेक्सन गर्दाखेरि। एउटा त्यो कारण हो। 8-10 त टाइपको स्टोन हुन्छ, एउटा सिस्टिन स्टोन भन्ने हुन्छ, युरिक एसिड स्टोनहरू हुन्छ, त्यो चाहिँ जेनेटिकली पनि हुन्छ, एउटा त्यो कुरा। अर्को चाहिँ फुड हेबिटहरूले गर्दाखेरि हुन्छ। अहिले मोस्ट कमन चाहिँ अब ओबेसिटी, डायबिटिज, र अर्को चाहिँ तपाईँको वेस्टर्न जुन डाइटहरू छ, जस्तै इन्क्रिज इन्टेक अब यो रेड मिटहरू जुन खाइरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि स्टोनहरू धेरै बढिरहेको हुन्छ।
शरीरमा स्टोन भएपछि कस्ता खालका सिम्टम्सहरू देखा पर्छन् त?
सिम्टम्सहरू भन्नाले कहाँ छ त्यसले डिपेन्ड गर्छ। किडनीमा भएको आफ्नै स्टोन हुन्छ, युरेटरमा भएको आफ्नै हुन्छ र पिसाबको थैली युरिनरी ब्ल्याडरमा आफ्नै हुन्छ। किडनीमा भएको स्टोनहरू चाहिँ जस्तै कोखामा दुख्ने, युजली चाहिँ कोखामा दुख्ने हुन्छ, मान्छेहरू दुखेर आउँछन्। यो बाहेक अरू आउने चाहिँ पिसाबमा रगत हुने र अर्को चाहिँ पिसाब फेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अलिक अलिक असजिलो जस्तो हुन्छ र कसैको ज्वरो आएको हुन्छ। अर्को जस्तै युरेटरमा आएपछि युरेटरमा सानो सानो ढुङ्गाहरू आउँछ, तर एकदमै पेनफुल हुन्छ, यो एक्सट्रिमली पेनफुल हुन्छ। र कसैको चाहिँ एउटा किडनी छ र दुइटै किडनीमा ढुङ्गा भने पिसाब हुँदैन भने पिसाबै नआउने भएर आएको हुन्छ। र पिसाबको थैलीमा स्टोन छ भने चाहिँ मान्छेहरूलाई त्यो सुप्राप्युबिक रिजन भन्छ, ठ्याक्कै यो तल्लो पेट दुख्ने, पिसाब गर्दाखेरि चाहिँ पोल्ने, छिनछिनमा पिसाब जानुपर्ने हुनसक्छ। यसरी चाहिँ सिम्टम्स, यसरी बोर्डले चाहिँ मोटामोटी यस्तो कमन सिम्टम्सहरू चाहिँ यो हुन्छ।
स्टोनको उपचारबारे अब थाहा पाउँ हामी।
सबभन्दा धेरै टेक्नोलोजी सर्जरीमा युज भएको छ भने यो किडनी स्टोनमा भएको छ यो टेक्नोलोजी। तर सबभन्दा पहिला चाहिँ कुन स्टोनलाई अपरेसन गर्ने कुनलाई नगर्ने भन्ने त्यो एकदम इम्पोर्टेन्ट कुराहरू छ। जस्तै हामीले के भन्छ भने युजली किडनी दुइटै किडनी छ भने चाहिँ युजली 1.5 सेन्टिमिटरभन्दा कम स्टोन छ भने उसले तपाईँलाई केही दुखाएको छैन, युटिआई पनि भएको छैन भने चाहिँ त्यसलाई अब्जर्भ गर्न सकिन्छ। तर प्रोभाइडेड तपाईँ चाहिँ युरोलोजिस्ट चाहिँ मा फ्रिक्वेन्टली भिजिट गर्न सक्नुहुन्छ, त्यो भने चाहिँ गर्न सक्छौँ। तर त्योभन्दा ठुलो स्टोन छ, तपाईँलाई सिम्टम्स दिइरहेको छ भने त्यसको विभिन्न अप्सनहरू छ। र मोटामोटी भन्दाखेरि चाहिँ युजली 1 सेन्टिमिटर 1.5 सेन्टिमिटर सानो स्टोन छ भने चाहिँ हामी तर चाहिँ अल्ट्रासोनिक वेभले फोड्ने हो, त्यसलाई चाहिँ बेहोस पनि केही गर्नु पर्दैन, खालि मसिन ल्याएर फोडिदिन्छ र त्यो ढुङ्गा भएपछि आफै पखालेर एउटा त्यो एकदम सजिलो तरिका हो। बाहिरतिर कन्ट्रीमा त्यो 90% स्टोनहरू चाहिँ यसले गर्छ। र अर्को चाहिँ अब जस्तै 1.5 सेन्टिमिटर ठुलो स्टोन छ भने चाहिँ अब हामीले गर्ने चाहिँ PCNL भन्छौँ, त्यो चाहिँ किडनीमा प्वाल पारेर गर्छौँ युजली। पहिला पहिला भए चाहिँ पुरै काटेर ठुलो काटेर गर्नु पर्थ्यो, अहिले चाहिँ सिम्पल प्वाल पारेर ढुङ्गा निकाल्छौँ। त्यो चाहिँ एकदम फ्रिक्वेन्टली हुने अपरेसन हो।
किडनीमा स्टोन भइहाल्यो भने त्यसको ट्रिटमेन्ट कसरी हुन्छ भन्ने बारे केही जानकारी हामीलाई दिँदै हुनुहुन्थ्यो डाक्टर कुशल कार्कीले। र अब थाहा पाउँ पिसाबको नलीमा स्टोन भयो भने कस्तो छ त यसको ट्रिटमेन्ट मोडालिटी।
अब पिसाबको नलीमा हुने चाहिँ युजली 1 सेन्टिमिटरभन्दा कम स्टोन छ भने चाहिँ हामी युजली 4 हप्ता जति चाहिँ औषधि खाएर पानी धेरै खाएर हामी ट्राई दिन सक्छौँ। युजली एउटा औषधि चाहिँ त्यसले रिल्याक्स गरिदिन्छ र त्यो चाहिँ 4 विक्ससम्म हामी ट्राई गर्न सक्छौँ। र कसै कसैलाई एकदमै धेरै दुख्यो, ज्वरो आयो, युटिआईहरू भयो भने चाहिँ त्यसलाई हामी चाहिँ अर्को टेक्नोलोजीले फोड्छौँ होइन। त्यो गर्दा चाहिँ हामीलाई त्यो काट्नु पर्दैन, अब सानो दूरबिनले गर्दाखेरि चाहिँ दूरबिन लगेर त्यो फुटाएर निकाल्छौँ त्यो ढुङ्गालाई, त्यो एकदम सजिलोसँग हुन्छ। त्यसै गरी पिसाबको थैलीमा भएको पनि हामीले चाहिँ दूरबिनबाट निकाल्न सक्छौँ। र अर्को चाहिँ तलैबाट किडनीको स्टोन पनि एउटा RIRS भन्ने प्रविधि, नयाँ प्रविधि आएको छ, त्यो चाहिँ किडनीमा प्वाल नपारिकन तलबाट दूरबिन पठाएर फुटाएर निकाल्न सक्छौँ। त्यो लेजरको मद्दतले त्यो गर्न सकिन्छ। यो चाहिँ ट्रिटमेन्टको मोडालिटिजहरू मोटामोटी रूपमा
यो सबै टेक्नोलोजीहरू, ट्रिटमेन्ट मोडालिटीहरू नेपालमै उपलब्ध छ त?
सबै छ। RIRS भन्ने चाहिँ जुन रेट्रोग्रेड इन्टरनल सर्जरी, यो चाहिँ धेरै ठाउँमा छैन, बाँकी चाहिँ सबै मोटामोटी हामीसँग छ।
हाई रिस्क ग्रुपमा को को पर्न सक्छन् त?
सो युजली किडनी स्टोन भनेको चाहिँ पुरुषहरूलाई हुन्छ, महिलाहरूलाई भन्दा युजली चाहिँ अलिकति हर्मोनल फ्याक्टर पनि त्यसमा छ। र अर्को चाहिँ पुरुषहरूलाई हुने कारण चाहिँ धेरै चाहिँ बाहिर जाने काम गर्ने र हाम्रो पार्टमा चाहिँ त्यो भएर डिहाइड्रेसन धेरै हुने भएकोले पनि पुरुषहरूलाई चाहिँ हुन्छ। एउटा चाहिँ त्यो मोस्ट कमन स्टोन चाहिँ पुरुषहरूलाई हुन्छ। महिलाहरूलाई चाहिँ इन्फेक्टिभ स्टोन हुन्छ नि, जो एउटा चाहिँ स्ट्रुभाइट स्टोन भन्छ, त्यो चाहिँ महिलाहरूलाई हुन्छ। त्यो चाहिँ रिपिटेड रिकरेन्ट युटिआई हुने भएकोले महिलाहरूलाई हुन्छ। यो चाहिँ भयो युजली चाहिँ यङ मान्छेहरूलाई हुन्छ स्टोन। बच्चाहरूलाई चाहिँ स्टोन भयो भने कहिलेकाहीँ उनीहरूको केही कन्जेनिटल केही जेनेटिक डिसअर्डर भएको हुनसक्छ र किडनीमा कुनै कन्जेनिटल मालफर्मेसन जस्तै केही डिफेक्टहरू भयो भने चाहिँ बच्चाहरूलाई हुनसक्छ, त्यो कुरो। र बुढा मान्छेहरूमा चाहिँ प्रोस्टेटले कारणले गर्दाखेरि पिसाब राम्रो फेर्न सक्दैन, त्यसले गर्दाखेरि पनि स्टोन भइरहेको हुनसक्छ बुढा मान्छेहरूमा चाहिँ।
डाक्टर कुशल कार्कीले अब हामीलाई भन्दै हुनुहुन्छ के कारणले स्टोन भएको हो थाहा पाउन एकदमै आवश्यक छ, एकदमै जरुरी छ र त्यही हिसाबले खाना बार्न पनि।
स्टोन भएको चाहिँ सबैले नबुझेको कुरा चाहिँ के छ भने 50% मान्छेलाई जसलाई सबै बडीमा भएको सबै स्टोन निकाले पनि विदिन 10 इयर्स 50%लाई रिकरेन्स हुन्छ स्टोन। यो फ्याक्ट चाहिँ मान्छेले बुझेर आउँदैन। त्यही भएर स्टोन निकाल्नु मात्रै इम्पोर्टेन्ट कुरा होइन, अर्को पार्ट चाहिँ स्टोन किन भइरहेको हुन्छ, कस्तो खाले स्टोन हो, यसलाई रोक्न कसरी रोक्ने, त्यो कुरा चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ। जस्तै अब पहिला स्टोन निकाल्ने बित्तिकै के जातको स्टोन हो त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ, त्यसलाई चाहिँ टेस्ट गर्नुपर्छ। त्यो त्यो त कुन स्टोन भयो। त्यसपछि बल्ल हामीले के खाने के नखाने भन्ने कुरा आउँछ। सबै अब जस्तै अब सिस्टिन स्टोन छ, युरिक एसिड स्टोन छ भने त्यो मान्छेले पानी धेरै खानुपर्छ। यो धेरै फ्याक्टरहरू छ। अब जस्तै अक्जालेट स्टोन भन्ने हुन्छ, मोस्ट कमनली 70-80%मा यो अक्जालेट स्टोन हुन्छ। त्यस्तो मान्छेले रेड मिट खानु हुँदैन, धेरै पानी पिउनु पर्यो र टमाटरहरू नखाने भन्छ। त्यो कुराहरू चाहिँ कुन जातको स्टोन हो त्यो अनुसार चाहिँ फरक पर्छ।
अन्त्यमा गएर पिसाब रोग विशेषज्ञ युरोलोजिस्ट डाक्टर कुशल कार्कीको यस्तो छ भनाई।
एकचोटि स्टोन भएपछि तपाईँको ट्रिटमेन्ट गरिसकेपछि वन्स इन अ इयर युरोलोजिस्टलाई देखाउनै पर्छ टिल लाइफ टाइम।
The lifestyle सोमा भर्खरै तपाईँले भेट्दै हुनुहुन्थ्यो युरोलोजिस्ट पिसाब रोग विशेषज्ञ डाक्टर कुशल कार्कीलाई। सुन्दै हुनुहुन्छ तपाईँको weekly insight on people, places and product brought to you by Fair and Lovely Fairness Cream. The lifestyle सोमा आज तपाईँले भेट्नुभयो स्किल क्याम्पस जुन रहेको छ इटहरीमा, सोही ठाउँको सीईओ पृथ्वी पराजुलीलाई। त्यसै गरिकन तपाईँले आज जानकारी बटुल्नुभयो निकै नै उपयोगी पथरी स्टोनको बारेमा युरोलोजिस्ट डाक्टर कुशल कार्कीबाट। कस्तो लाग्यो त आजको the lifestyle so? यो हो तपाईँको weekly insight on people, places and products brought to you by Fair and Lovely Fairness Cream. अवश्य पनि सेयर गर्नुहोला आफ्नो फिडब्याक, आइडियाज अनि सजेसन्स। हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेज तपाईँको लागि एकदमै खुला छ। हवस् त आजलाई यति नै भन्दै म भूमिका तपाईँलाई भन्न चाहन्छु, have a terrific Thursday. Bye.